दिपायलदेखि सिलगढीसम्मको करिब 8 किलोमिटर सडक हालै पुनः कालोपत्रे गरिएको छ। करिब 2 करोड 52 लाख लागतमा सम्पन्न यो सडक सुधार कार्यले दैनिक आवतजावत गर्ने बिरामी, स्थानीयवासी, विद्यार्थी तथा व्यवसायीहरूलाई ठूलो राहत दिएको छ। पुरानो संरचना जीर्ण हुँदै गएको र यातायात दबाव बढेको कारण सडक पुनर्निर्माण आवश्यक भएकोले मर्मत सम्भारसँगै सडकको सुरक्षा मापदण्ड पनि मजबुत बनाइएको सडक डिभिजन कार्यालयका इन्जिनियर गौरव धामीले बताउनुभयो।
2024-25को एलोकेसन अन्तर्गत जसको चाहिँ ठेक्का सम्झौता 2 करोड 52 लाख लगभग त्यति एमाउन्टको ठेक्का। आवधिक मर्मतको नयाँ ठेक्का सम्पन्न भइसकेपछि त्यहाँको सडकको स्तरले गर्दाखेरि नयाँ बन्ने बित्तिकै त्यसले ल्याउने यातायात सञ्चालनमा ल्याउने सहजता, छिटो पुग्न सक्ने, पहिला जस्तै खाल्डाखुल्डी थियो भने अब खाल्डाखुल्डी नभएको अवस्थामा ट्रान्सपोर्टेसन मिडियम को साधनहरू पनि अलि चाँडो पुग्ने भयो।
मर्मत अघि सडकको खाल्डाखुल्टीले सवारी साधन क्षति हुनुका साथै दुर्घटनाको जोखिम उच्च रहेको, तर पुनः कालोपत्रे गरिएपछि अहिले यात्रा सहज, छिटो र सुरक्षित भएको सवारी चालकहरूको भनाइरहेको छ।
भइसक्यो, एकदम सहज भएको छ। पहिला खाल्डाखुल्डी थिए, बाइकलाई पनि धेरै लोड पर्ने, मान्छेलाई पनि चलाउँदाखेरि एकदम असहज वातावरण थियो। यसले गर्दा चाहिँ अहिले सबैलाई चलाउनदेखि लिएर मान्छेको यात्रा चाहिँ एकदम सहज भएको छ।
सडक सुधारसँगै दिपायल सिलगढी खण्डमा यातायात सेवा सहज बनेको छ, जसले गर्दा सुरक्षित यात्रा र सवारी दुर्घटनामा समेत सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।